सम्पूर्ण TSC preparation tips video channel हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो नमस्कार। म आज शिक्षक सेवा आयोग नियमावली 2057मा भएको दशौं संशोधनलाई लिएर उपस्थित भएको छु। म आज यस भिडियोमा यो दशौं संशोधनमा के संशोधन भएका छन्, के कस्ता कुराहरू छन्, ती कुराहरूलाई लिएर म यो भिडियो बनाउँदैछु। 2076 असोज 13 गते दशौं संशोधन भयो शिक्षक सेवा आयोग नियमावलीको र यसले शिक्षक सेवा आयोगमा यो नयाँ संविधान जारी भएपछि देखा परेका कठिनाइहरूलाई केही हदसम्म भए पनि सल्टाउने र नयाँ युगमा दक्ष जनशक्ति भित्र्याउने गरेर केही सुधारहरू र केही संशोधनहरू गरेको छ र ती अलि दूरगामी महत्त्वका पनि छन् र पछि आयोगको परीक्षामा पनि ती सोधिन सक्छन्। त्यसै कारणले मैले यसबाट सुरुवात गरेको छु। आउनुहोस् सुरु गरौँ। यसमा म जुन जुन ठाउँमा चाहिँ यसको परिवर्तन भएको छ त्यहाँ मात्रै कुरा जाँदैछु। म अन्यत्र सबै कुरा समेटेर पछि अरू भिडियोमा आउनेछु। म अहिले जुन जुन परिवर्तन भएको छ ती नियम र उपनियमको मात्रै कुरा गर्नेछु यो भिडियोमा। हामी एकैचोटि नियम 12 मा आएर यो विज्ञापन गर्नुपर्ने कुरा जुन छ खुलाको लागि, यसमा के भनिएको छ भन्दाखेरि नियम 12 मा प्रतियोगिताको लागि विज्ञापन गर्नुपर्ने, आयोगले रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्रपत्रिकाको माध्यमबाट विज्ञापन गराउनु पर्नेछ भनिएको छ। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत, निम्न माध्यमिक र माध्यमिक तहको हकमा प्रदेश स्तरमा विज्ञापन गर्नुपर्नेछ भनेर भनिएको छ। यो पहिला क्षेत्रीय रूपमा हुन्थ्यो, प्राथमिक तहको जिल्लागत र निम्न माध्यमिक र माध्यमिक तहको क्षेत्रीय स्तरमा हुन्थ्यो भने अब यसलाई संशोधन गरेर प्रदेश स्तरमा गरिएको छ र अब हुने विज्ञापन यसै अनुरूप हुनेछ। र अर्को संशोधन भएको ठाउँमा जाउँ। नियम 18 मा परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क पनि संशोधन गरिएको छ। यसमा अब लिइने प्रतियोगिता परीक्षाको पूर्णाङ्क ध्याय बमोजिम हुनेछ भनिएको छ, जसमा लिखित परीक्षा, सामान्य परीक्षा र विषयगत परीक्षा गरेर बाँडिएको छ, जसमा सामान्य परीक्षा 100 अङ्क र विषयगत परीक्षा 100 अङ्क गरेर अब 200 पूर्णाङ्कको लिखित परीक्षा हुनेछ। यसभन्दा अगाडि 100 अङ्कको मात्रै हुने गर्दथ्यो। र यसै गरी अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको व्यवस्था भने यथावत राखिएको छ र अङ्कमा भने थोरै परिवर्तन गरिएको छ, जुन अन्तर्वार्ताको अङ्कमा। उपनियम 2 मा भनिएको छ, उपनियम 1 को खण्ड क बमोजिमको सामान्य परीक्षाको लिखित परीक्षाको सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क हुने भनिएको छ। पहिला 40 थियो सामान्य जुन परीक्षा थियो जुन 100 पूर्णाङ्कको त्यसको भने अब यो हुनेछ 50 अङ्क। र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 कायम गरिएको छ र खण्ड ख बमोजिमको परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुनेछ। यो भनेको प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुने भएको छ। र जुन सामान्य परीक्षा छ, उपनियम 3 ले के भन्छ भन्दा सामान्य परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र यो उपखण्ड 2 बमोजिमको विषयगत परीक्षामा सहभागी हुन पाउनेछ। सामान्य परीक्षामा 50 अङ्क ल्याएपछि मात्रै विषयगत परीक्षामा समावेश हुन पाइने व्यवस्था गरेको छ यो संशोधनले। र उपनियम 4 ले यो 1 को खण्ड क बमोजिमको लिखित परीक्षा नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्त अङ्क आधारमा गर्नेछ। र अब लिखित परीक्षाको नतिजा गर्दाखेरि जुन सामान्य परीक्षा 100 अङ्कको लिइन्छ वस्तुगत प्रश्न, त्यसको 50% अङ्क जोडिने भयो, भनेको 50 नम्बर जोडिने भयो। र विषयगत परीक्षाको जुन 100 पूर्णाङ्क छ त्यसमा गरेर 150 मा जसले अङ्क बढी प्राप्त गर्छ उसैलाई चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने भयो। यसै गरी यहाँ के भनेको छ भन्दा त्यसरी सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ भनेर यसले भनेको छ र प्रयोगात्मक परीक्षा आवश्यक ठानेमा लिन सक्ने भन्ने यो व्यवस्था चाहिँ पूर्ववत रूपमा नै रहेको छ, यसमा कुनै परिवर्तन गरिएको छैन। यसैगरी नियम 22 मा अन्तर्वार्ताको अङ्क जुन 25 अङ्क छुट्याइएको छ, यसमा केही सामान्य परिवर्तन गरिएको छ। यसमा जुन अनुभव बापत जुन 10 अङ्क 12 अङ्क जुन थियो त्यो 12 अङ्कलाई अहिले घटाएर 5 अङ्क बनाइएको छ। यसमा के भनेको छ भन्दा अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गत, यो अब पाउने भनेको अस्थायी वा राहत अनुदान कोटामा कार्यरतले पाउने भए र यसको प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क, वर्षमा एक वर्ष काम गरेको 0.5 अङ्क चाहिँ हुने भयो र यसरी बढीमा 5 अङ्क प्राप्त गर्न सकिने भयो अनुभव बापत राहत वा अस्थायी कोटामा काम गरेकोले। तर यो आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ यो बढुवामा चाहिँ लागू नहुने भनेर भनेको छ। यसैगरी यो शैक्षिक योग्यता बापत दिइने अङ्क यथावत छ र अब अन्तर्वार्ता बापत जुन 10 अङ्क थियो त्यसलाई बढाएर 15 अङ्क बनाइएको छ। यसमा अन्तर्वार्ता अङ्क दिँदाखेरि कुनै उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिन नपाइने भन्ने नियम, यो पुरानै नियम चाहिँ यथावत राखिएको छ। यसैगरी नियम 24 मा थोरै परिवर्तन गरिएको छ। यसमा वैकल्पिक सूचीमा करार सूचीमा चाहिँ गर्दाखेरि करार शिक्षक नियुक्ति गर्ने क्रममा चाहिँ पहिला 50% भनिएको थियो भने अहिले यसलाई बढाएर प्राथमिक तहमा 100% सङ्ख्यामा नै करार सूचीमा शिक्षक चाहिँ सूची निकाल्ने योग्यता क्रमको आधारमा र निमावि र मावि तहमा विज्ञापन भएको पदको दोब्बर सङ्ख्यामा यो योग्यता क्रम अनुसारको सूची प्रकाशित गर्नेछ भनेर भनेको छ। र अब तल जाउँ अझै। अब यसमा नियम 32 को घमा जुन सुपरिवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कनको कुरा छ, यसमा कार्य सम्पादन मूल्याङ्कन बापत जुन 10 अङ्क थियो त्यो 10 अङ्कलाई त्यसको विभाजन चाहिँ अहिले परिवर्तन गरिएको छ। सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 6 अङ्क बनाइएको छ। यसै गरी पुनरावलोकन समितिलाई 4 अङ्क दिने गरेर चाहिँ अहिले बाँडफाँड भएको छ। र यसमा अधिकारीहरू अब सुपरिवेक्षकको रूपमा विद्यालयको प्र र पुनरावलोकन समितिको रूपमा चाहिँ अहिले यो पुरानो नियमलाई चाहिँ परिवर्तन गरेर अहिले हाल तत्कालीन व्यवस्था अनुसार अहिले चाहिँ यसलाई चाहिँ सच्याइएको छ। र यसमा चाहिँ अहिले सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य र विद्यालयको प्र सदस्य रहने गरेर यो पुनरावलोकन समितिको परिकल्पना गरिएको छ। र यसमा कुनै चाहिँ भयो भने यसमा अर्को थप व्यवस्था पनि गरिएको छ। यदि प्रसँग समान श्रेणीका शिक्षक अथवा माथिल्लो श्रेणीको शिक्षक कोही भयो भने उनीहरूको पुनरावलोकन समिति र सुपरिवेक्षक फरक हुने गराइएको छ। प्रको सट्टा सुपरिवेक्षक यहाँ चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्ने व्यवस्था गरिएको छ। यसै गरी यसमा कुनै थप दिएको छ, यदि कार्य सम्पादन मूल्याङ्कन हुन बाँकी छ भने यो नियम प्रारम्भ हुने बेलामा आयोगको पूर्व स्वीकृति लिई यो नियम प्रारम्भ भएको मितिले 6 महिनाभित्रमा त्यस्तो सम्पादन मूल्याङ्कन गराउनु पर्ने अङ्कहरू दिइसक्नुपर्ने भन्ने नियम थप गरिएको छ। र यस्तो कुनै कारणवश चाहिँ छुटेको भए त्यसको खोलेर चाहिँ प्रदेश स्तरीय चाहिँ शिक्षा निर्देशनालयको निर्देशकलाई जानकारी गराएमा र त्यसको कारण मुनासिब देखिएमा त्यो 6 महिनाभित्रको लागि पुनः चाहिँ गर्न सकिने मूल्याङ्कन भनेर छ। तर अब यसको अवधि सकिसकेकोले अब यो लागू हुने अवस्था छैन। यो तत्कालीन अवस्थालाई 6 महिनाको लागि मात्रै व्यवस्था थियो। यसै गरी तल चाहिँ हामी आउँदाखेरि अरू धेरै व्यवस्थाहरू यथावत छन् र यसमा विभिन्न अनुसूचीहरू, यसमा चाहिँ अनुसूची 1 विशेष गरेर चाहिँ यहाँ चाहिँ परिवर्तन गरिएको छ र यसमा परिवर्तन भएको अनुसूचीमा जुन कार्य सम्पादन मूल्याङ्कन फारम छ यसमा नयाँ व्यवस्था अनुसार यसमा चाहिँ परिवर्तन गरिएको छ, केही थपघट पनि गरिएको छ। यसमा नयाँ संरचना अनुसार चाहिँ परिवर्तन गरेर यसलाई सच्याइएको छ, जसले गर्दा केही सहजता ल्याएको छ र यो पूर्ण रूपमा यहाँ चाहिँ सम्बन्धित छ। र अनुसूची 2 मा चाहिँ त्यसरी खासै परिवर्तन भएको छैन। हस्त, यो शिक्षक सेवा आयोगको नियमावली 2057 को हामीले सरस्वती दशौं संशोधनले गरेका परिमार्जनहरूलाई सरस्वती हेऱ्यौँ र यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानल हेर्दै राख्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। र म अब खुल्ने आयोगका लागि तयारीका मूलक डकुमेन्ट, आधिकारिक डकुमेन्टमा आधारित रहेर भिडियोहरू ल्याउने नै छु। हस्त, नमस्ते, धन्यवाद।